विगतका वर्षहरूमा एक वर्ष मुनिका बालबालिकालाई निमोनिया र पोलियो विरुद्धको खोप मुखबाट खुवाउने गरे पनि यस वर्षदेखि खोपका रूपमा विकसित गरिएकोले खोपको अभाव देशभर देखिएको हो। कर्णाली अञ्चलको विकट जिल्ला मुगुमा पुष 13 गते सोमबारदेखि जिल्ला स्वास्थ्य कार्यालय मार्फत उपलब्ध गराउनु पर्ने खोप अभावका कारण वितरण गर्न नसकिएको जिल्ला स्वास्थ्य कार्यालय मुगुका खोप सुपरभाइजर दिपबहादुर रावलले जानकारी दिनुभयो। जिल्लाको सोरु भेगका 7 गाविसमा रहेका स्वास्थ्य संस्था अनुगमनका लागि गएका रावल खोप अभावमा गाउँका बालबालिकाको अवस्था नाजुक बन्दै गएको बताउनुभयो। मुगुको यो घटना प्रतिनिधि उदाहरण बन्दा देशभरको अवस्था भने यही छ। मुगुका बालबालिकाले खोप नपाइरहेको अवस्थामा सबैभन्दा बढी सुविधा सम्पन्न मानिएको काठमाडौं उपत्यकाको बालबालिकाको हालत पनि उस्तै छ। नाकाबन्दी र सीमा नाकाको अवरोधका कारण औषधि पनि उतै रोकिँदा यो अवस्था सिर्जना भए पनि सरकारले प्राथमिकतामा राखेर आयात गर्नुपर्ने औषधिमाथि समेत ध्यान नदिएको गुनासो चिकित्सकहरूको छ। अभावकै कारण बालबालिकालाई खोप दिन नसकिएको शिक्षण अस्पताल महाराजगञ्जका बालरोग विभागका चिकित्सक एवं बालरोग विशेषज्ञ बताउनुहुन्छ।
यो राष्ट्रिय खोप तालिकामा आउने जुन खोपहरू छन् त्यसको अभाव चाहिँ भइसकेको छैन, तर त्यो बाहेक एडिसनल जुन खोपहरू भन्छौँ अप्सनल भ्याक्सिनहरूमा चाहिँ केही खोपहरू पाउन छोडेको छ। प्रायः चाहिँ अहिले यो भ्यारिसेलाको, रोटा भाइरसको होइन, यिनीहरूको खोप चाहिँ पाउन पाएको छैन।
यता नवजात शिशुका अभिभावकलाई पनि खोप नहुँदा उत्तिकै चिन्ता थपिएको छ। शिशु जन्मिएको 16 दिन बितिसक्दा पनि खोप दिन नपाएको गुनासो यसरी पोखे एक अभिभावकले न्युज 24सँग।
हाम्रो आज 16 दिन भयो डेलिभरी भएको, बच्चा जन्मेको। त्यति बेला बिसिजी नपाएर अहिलेसम्म पनि लगाएका छैनौँ।
अहिलेसम्म बिसिजी खोप पाउनु भएको छैन?
पाएको छैन।
के भन्नुहुन्छ अस्पतालमा बिसिजी खोप लिन आउँदा?
त्यति बेला छैन भन्नुभएको थियो र अहिले चाहिँ जहाँसम्म भएसम्म हामी कोसिस गर्दैछौँ भनेर भन्नुभएको छ।
भोलिका कर्णधार भनेर नारा घन्काइने बालबालिकाको स्वास्थ्यमाथि भएको यो गम्भीर खेलवाडको बारेमा सरकारको ध्यान जान आवश्यक छ नै। काठमाडौँ उपत्यकाका सुविधा सम्पन्न अस्पतालहरूमा खोपको यो हरिबिजोग हुँदा ग्रामीण र दूरदराजका स्वास्थ्य केन्द्रको अवस्था के होला सोच्दा पनि कहाली लाग्न सक्छ। त्यसैले पनि सरकारले अब भने ढिलाइ गर्नुहुन्न। न्युज 24का लागि मुगुबाट दानबहादुर बुढाको साथमा टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।